80 करोड चोरी, केही मिनटमै भिक्टिमको खाताबाट लाखौँ रुपियाँ गायब। र यो सबै हुनुको मुख्य कारण एउटा एप्लिकेसन मोबाइलमा डाउनलोड गरेर, र त्यो हो नेप्से एआई। अवश्य पनि तपाईँले न्युजमा सुनिराख्नु भएको छ होला, यो कुनै आर्टिफिसियल इन्टेलिजेन्स पनि होइन, यो आर्टिफिसियल इन्टेलिजेन्स क्राइम। र आज म रियल ट्रुथ रिभिल गर्नेछु जुन कुनै पनि स्क्यामरले चाहँदैन कसैले बुझोस्। नमस्कार साथीहरू, म किरण घिमिरे। आजको यस भिडियोमा हामी बुझ्नेछौँ नेप्से एआई वास्तवमा के हो त र कसरी अहिले नेपालमा नेप्से एआईबाट स्क्याम भइरहेको छ। यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा नेप्से एआई के हो त। नेप्से एआई एउटा यस्तो खालको लिङ्क हो जुन लिङ्कबाट तपाईँले एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र यो एप चाहिँ स्क्याम गर्ने उद्देश्यले बनाइएको छ। र तपाईँले कुनै पनि आधिकारिक साइट जस्तै प्ले स्टोर होस् अथवा एप स्टोरबाट यो एपलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्न, किन भन्दा ती आधिकारिक साइटमा यो एप्लिकेसन एभाइलेबल छैन। र तपाईँलाई फेसबुक, इन्स्टाग्राम अथवा टिकटकमा एडभर्टाइजमेन्टको रूपमा यो एपलाई देखाइन्छ र त्यहाँबाट तपाईँलाई डाउनलोड गर्न लगाइन्छ। र यसको इन्टरफेस एकदम लोभाउने खालको हुन्छ, जस्तै नेप्से एआईबाट स्टक मार्केटमा लगानी गरेर तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ भनेर स्टेटमेन्ट देखाइएको हुन्छ, जसले गर्दाखेरि हामीले यो एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गर्न पुग्छौँ। अब बुझौँ यसबाट ठगी कसरी हुन्छ त। सबैभन्दा पहिलो स्टेपमा तपाईँलाई फेसबुक, इन्स्टाग्राम अथवा टिकटकमा एउटा विज्ञापन देखाइन्छ र त्यो विज्ञापनबाट त्यो एपलाई डाउनलोड गर्न लगाइन्छ। र स्टेप टूमा लोभ्याउनु खालको लिङ्क भएको हुँदा हामीले स्टक मार्केटबाट टन्न रिटर्न आउने भयो भनेर त्यो एप्लिकेसन डाउनलोड गरिन्छ। र डाउनलोड गरिसकेपछि स्टेप थ्रीमा एनिडेस्क अथवा टिम भ्युअरबाट तपाईँलाई रिमोट एक्सेस मागिन्छ र स्टेप फोरमा तपाईँले रिमोट एक्सेस दिइसकेपछि स्क्यामरले फुल कन्ट्रोल पाउँछ तपाईँको फोनमा र जहाँबाट तपाईँको ब्याङ्क डिटेलदेखि लिएर सम्पूर्ण डिटेलहरू चाहिँ उसले प्राप्त गर्छ र तपाईँको ब्याङ्कबाट फन्ड ट्रान्सफर गर्छ एक सेकेन्डमै। त्यस्तै गरेर स्टेप फाइभमा चाहिँ जब उसको काम सबै कम्प्लिट हुन्छ, सबै स्क्याम गरेर सकाउँछ, त्यसपछि तपाईँको स्मार्टफोनलाई रिसेट गरिदिन्छ, जसले गर्दाखेरि तपाईँसँग कुनै पनि इभिडेन्स एभाइलेबल हुँदैन। रियल लाइफ केस हेर्ने हो भने यो केवल सानो चोरी होइन। सिआइबीका अनुसार 2024देखि अहिलेसम्म 80 करोड रुपियाँभन्दा बढी यही मेथडबाट चोरी भइसकेको छ। र अचम्मको कुरा के छ भन्दाखेरि एउटा पीडितको खाताबाट पैसा निकालेर अर्को पीडितको खातामा पैसा राखिन्छ र त्यो पैसा मनी लन्ड्रिङमा प्रयोग हुन्छ। यो एप किन खतरनाक छ त? यो एपले पैसा मात्रै होइन, तपाईँको विश्वासलाई पनि चोरिरहेको छ। यो एउटा सङ्गठित अपराध हो जसमा स्क्यामरले नेपाली भाषामै कुरा गर्छ र साथसाथै नेपाली ग्राहक सेवा नै चलाउँछ, त्यो पनि नक्कली रहेको हुन्छ। त्यस्तै गरेर वेबसाइट, त्यसपछि आधिकारिक लोगोहरू सबै नक्कली हुन्छन् र तपाईँले एकचोटि रिमोट एक्सेस दिनुभयो भने स्क्यामरलाई उसले केही सेकेन्डमै तपाईँको ब्याङ्कबाट पैसा ट्रान्सफर गर्ने, ब्याङ्कबाट पैसा उडाउने, त्यस्तै गरेर ई सेवा खल्तीबाट चाहिँ पैसा ट्रान्सफर गर्ने, त्यस्तै गरेर तपाईँको सबै प्रमाणहरू मेटाउने र त्यस्तै गरेर फोनलाई फ्याक्ट्री रिसेट गरेर तपाईँलाई प्रमाणविहीन बनाउने। त्यसो भए बच्ने उपाय के त? तपाईँले यदि कुनै एप्लिकेसन डाउनलोड गर्न छ भने आधिकारिक साइटमा गएर डाउनलोड गर्नुहोस्, जस्तै गुगल प्ले स्टोर होस् अथवा एप्पल स्टोर, त्यस्तोमा गएर डाउनलोड गर्नुहोला। त्यस्तै गरेर यदि कुनै सोसल मिडिया साइटमा यस्तो खालको लिङ्क आउँछ भने त्यो लिङ्क नखोल्नुहोस्। त्यस्तै गरेर एनिडेस्क, टिमभ्युअर जस्ता एपमा आफूलाई विश्वास लाग्ने खालको मान्छेलाई मात्रै अनुमति दिनुहोस्। यदि टु फ्याक्टर अथेन्टिकेसन तपाईँको फोनमा इनेबल छैन भने त्यो पनि एक्टिभेट गराउनुहोस् र अन्तिममा ब्याङ्क स्टेटमेन्ट नियमित रूपमा हरेक दिन चेक गर्नुहोस्। यदि तपाईँलाई त्यस्तो कुनै शङ्कास्पद लाग्छ भने त्यो डाइरेक्टली रिपोर्ट गरिहाल्नुहोस्। साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको छ भने यो खालको भिडियो चाहिँ हरेक तपाईँको साथी माझमा पनि सेयर गर्नुपर्ने हुन्छ, किन भन्दा सबैले जान्नुपर्ने जरुरी छ। र साथीहरू, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।